जनताले अब राजनीतिक दलका नेताले चाहिँ एकदम होस पुऱ्याएर तपाईँको चाहिँ नि भोट माग्न जानु होला। तपाईँहरूलाई चाहिँ चुनौती छ, तपाईँले चाहिँ खुकुरी बन्चरा भालाई जे भेट्छन् जनताले चाहिँ ठोक्नेछन्, त्यसमा दुई मत छैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो सडक सदनदेखिको अहिले राजनीतिमा देखिएको समस्याहरू, अब राज संस्थाको मुद्दा जसरी अन्त्य भएको छ, अब एक किसिमले भन्यो भने भ्रष्टाचार एक एक गरी मौलाइरहेको छ। सदनमा आफ्ना बचाउने, आफूभन्दा सानाहरूलाई फसाउने, सकेसम्म त जेलसम्मै कोच्ने प्रवृत्ति चलिरहेको छ। भ्रष्टाचार यतिसम्म भयो कि आफ्नो घरमा पनि पैसा नअटेर बाहिरसम्म लाग्लान् भन्ने अवस्था रहिरह्यो। अबको परिवेशमा राजनीतिले कोल्टे फेर्नका लागि कस्तो नेतृत्व चाहिएला, अब देशमा के हुन आवश्यक छ, अथवा कसरी देशलाई अगाडि बढाउँदाखेरि सुशासन समृद्धिको अनुभूति गर्न पाउला नेपाली जनताले? पछिल्लो गतिविधि हेर्दाखेरि निकै समस्याहरू देखिएका छन्। यसै परिवेशमा बसेर कुराकानीका लागि हामीसँग पूर्व सुरक्षाकर्मी भनौँ अथवा देशभक्त व्यक्तित्व भनौँ, हामीसँग कृष्ण सेनजी हुनुहुन्छ। सर्वप्रथम स्वागत गरेँ तपाईँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हातभरि एक किसिमको फाइल बोके जस्तो देख्छु, खास के हो त्यो, अलिकति त्यसलाई प्रस्टाइदिनुहोस् मलाई।
अब यो हाम्रो चाहिँ नि प्रतिबद्धता हो र चाहिँ नेपाल एकता पार्टी हाम्रो चाहिँ नि अहिलेको अवस्थामा, अहिलेको यो चाहिँ जटिल यो चाहिँ भ्रष्टाचारले चाहिँ तपाईँको चाहिँ चरम सीमा आएको अवस्थामा हिजो चाहिँ हामीले चाहिँ नि काङ्ग्रेसको विश्वास गरेका थियौँ, एमालेको विश्वास गरेका थियौँ, माओवादीको विश्वास गरेका थियौँ। 10 वर्षमा तपाईँको चाहिँ नि स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर चाहिँ बनाउँछु भनेर चाहिँ नि यसरी चाहिँ सर्वहाराको नेता बनेर तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ एउटा गुलियो वचन दिएर नेपाली जनताप्रति यति चाहिँ कुठाराघात चाहिँ गरियो कि अहिलेको राजनीतिक दलका नेताहरूले चाहिँ अबको अवस्थामा बाँच्ने अवस्था छैन। चिया खान
जसले सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्थे 10 वर्षमा, उनीहरूले भ्रष्टाचारको अखडा बनाए।
अखडा बनाए, चरम सीमा नाग्यो। हिजो चाहिँ तपाईँको राजा चाहिँ नि राज संस्थाको चाहिँ राज संस्थालाई चाहिँ चरम सीमा तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ विदेशमा लगेर चाहिँ तपाईँको चाहिँ तमाम चाहिँ पैसा चाहिँ अर्बौँ खरबौँ पैसा ल्याएर थन्काए भन्ने जुन किसिमको चाहिँ आरोप लगाएको थियो, खै त उहाँहरूले चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ सरकारीकरण गरेर राष्ट्रियकरण गरेर चाहिँ विकास गर्यो, खै त्यो गर्नु त कहाँ छ कहाँ। आज आएर तपाईँको चाहिँ 300वटा ब्याङ्क लुटेको पैसा तपाईँको चाहिँ 17,000भन्दा चाहिँ धेरै आम नेपाल थुप्रै चाहिँ आम जनताहरू चाहिँ तपाईँको चाहिँ नि मारेर तपाईँको नेपाली दाजुभाइ तपाईँको चाहिँ विदेशीको इसारामा आज चाहिँ नेपाली जनतालाई चाहिँ र तपाईँको म सर्वहाराको नेता हो, म 10 वर्षमा सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ विदेशीको इसारामा चाहिँ नि जसो लोभ लालच देखाएर तपाईँ नेपाली जनतालाई 3 करोड जनताप्रति यति कुठाराघात गरियो कि तपाईँको चाहिँ नि विदेशीको इसारामा चाहिँ लाएर तपाईँको चाहिँ आज नेपाली जनतालाई चाहिँ तहस नहस बनाएको अवस्था छ। 3 करोड जनता चाहिँ अब चाहिँ सिद्धाउने अवस्था छ। आज भोकमारी चाहिँ सिर्जना भइसक्यो, अब लुटपाट हुने अवस्था छ, रक्तपात हुने अवस्था छ, बिहान बेलुकी चाहिँ के खाउँ र कसो गरौँ भन्ने अवस्था छ। उद्योग धन्दा राजाको पालामा तपाईँको चाहिँ नि 400भन्दा चाहिँ बेसी तपाईँको उद्योग धन्दाहरू बेचेर तपाईँको चाहिँ आज भइजतिका उद्योग धन्दाहरू बेचेर तपाईँको चाहिँ नि देशै बेच्ने अवस्थामा चाहिँ नि नेताहरू पछि नपर्ने अवस्था भएको छ। यो अवस्थाले तपाईँको चाहिँ नि भोलि आएर तपाईँको युक्रेनको अवस्था सिर्जना हुनेछ, अफगानिस्तानको अवस्था सिर्जना हुनेछ, इराकको अवस्था सिर्जना हुनेछ। तपाईँको चाहिँ नि इजरायल र तपाईँको चाहिँ इरानको चाहिँ युद्ध हुँदाखेरि एउटा 7 वर्ष अथवा 10 वर्षको चाहिँ एउटा चाहिँ युवाले तपाईँको चाहिँ नि स्टोप इरान स्टोप स्टोप भनेर चाहिँ हात जोडेको अवस्था हामीलाई अवगत नै छ।
होइन, जसरी अन्तर्राष्ट्रिय रूपमा युद्धको भूमिकाहरू देखियो, जसरी शीर्षस्थ व्यक्तित्वहरूलाई लखटेको अवस्था पनि देखियो, जस्तो कि शेख हसिना जस्ता व्यक्तित्वहरूलाई लखटेको पनि देखियो, तर नेपालको परिवेशमा जसरी भ्रष्टाचार मौलाइरहेको छ, यी शीर्षस्थ नेताहरू खुसी मान्दै लड्डु खाइरहेका छन्, तर यिनलाई लखट्ने कोही पनि योद्धा निस्केन अहिले।
अब के छ भने अबको माहौलमा यिनलाई चाहिँ नि सिद्धाउनको लागि, यिनलाई चाहिँ लखट्नको लागि र चाहिँ यिनले जति अरबौँ खरबौँ चाहिँ लुटेका छन् र चाहिँ तपाईँको चाहिँ नि अमेरिकामा चाहिँ यिनले चाहिँ नि यिनका चाहिँ बिल्डिङ तयार भएका छन्, तपाईँको चाहिँ नि भारतमा यिनका बिल्डिङ तयार भएका छन्, तपाईँको न्यायहरू चाहिँ सोध्नु पर्ने कानुनहरू तपाईँको चाहिँ नि भारतमा सोध्नु पर्ने, दिल्लीमा सोध्नुपर्ने, यिनीहरूले चाहिँ नि अब चाहिँ आम नेपाली जनतालाई 3 करोड जनतालाई चाहिँ नि एउटा चाहिँ सुरक्षाको अनुभूति छैन। तपाईँको चाहिँ नि निर्मला पन्त जस्तो चाहिँ तपाईँको चाहिँ नि बलात्कारपछि तपाईँको चाहिँ न्याय नपाएको अवस्था छ। तपाईँको यही चितवनमा चाहिँ एउटा चाहिँ अब चाहिँ होस्टेलमा राखेको एउटा चाहिँ नाबालिका 14-15 वर्षको बिचरा चाहिँ यहाँबाट न्याय नपाएर चाहिँ नि एउटा चाहिँ नि झुन्डाएर मारेको अवस्था छ। तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको दिल्लीमा तपाईँको चाहिँ बम्बईमा चाहिँ एउटा चाहिँ पढ्नको लागि चाहिँ एउटा बुवा आमाले बिचरा पढ्नको लागि यहाँ रोजगार अवस्था सिर्जना नभएर चाहिँ तहस अब के खाउँ र के लाउँ भन्ने अवस्थामा चाहिँ यहाँ अवस्था राम्रो चाहिँ माहौल सिर्जना नभएको कारणले, एउटा बाँच्ने अवस्था समेत सिर्जना नभएको कारणले चाहिँ तपाईँको चाहिँ बम्बईमा गएर चाहिँ पढाउने क्रममा दुईजना चाहिँ यो नाबालकलाई 15-16 वर्षको एउटा 13 वर्षको, एउटा 15-16 वर्षको एउटा नाबालिकालाई ल्याएर त्यहाँ तपाईँको चाहिँ बुढा नीलकण्ठमा तपाईँको एउटा कोठामा तपाईँको एउटै डोरीमा झुन्डाएर मारिएको अवस्था छ। त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा पुलिस प्रशासन जस्तो चाहिँ एउटा चाहिँ नि एउटा न्याय पाउने हाम्रो चाहिँ नेपाली जनताको एउटा मनमस्तीमा बसेको एउटा चाहिँ पुलिस हाम्रो साथी भन्ने भन्दाखेरि पुलिस हाम्रो साथी, पुलिस प्रशासन भन्ने हाम्रो साथी, तर चाहिँ नि न्याय नपाएको अवस्था छ। आज चाहिँ त्यस्तो नाबालिकाहरू चाहिँ झुन्डेर मरेको मारेको अवस्था छ।
भनेपछि प्रहरी प्रशासनलाई जसरी साथीको रूपमा मानिन्थ्यो, साथी रहेनन्, अहिले दुश्मनमा परिणत भए तपाईँको भनाइमा।
र एकदम एकदम अब चाहिँ यस्तो चाहिँ भयो कि आम नेपाली जनताको मनमस्तीमा त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि नजिक चाहिँ रहेर चाहिँ काम गर्ने अवस्था छैन, एउटा विश्वास गर्ने अवस्था रहेन।
मलाई भनिदिनुहोस्, त्यसो भए प्रहरी प्रशासनलाई त जसरी दुश्मनको संज्ञा दिइरहँदाखेरि तपाईँलाई कसरी लाग्यो अहिले प्रहरी प्रशासन त्यो स्थानमा पुगे?
अब यिनी के अब चाहिँ प्रहरी प्रशासन भने के रहेछ भनेपछि राजनीतिक दलका चाहिँ उनीहरू चाहिँ भरौटीहरू रहेछन्, यिनी गुलामहरू रहेछन्। हामीले सोचेका थियौँ कि चाहिँ हामीले चाहिँ बडो विश्वास लागेको थियो, आज चाहिँ प्रहरी प्रशासन तपाईँको चाहिँ सब बिकेको अवस्था छ, राजनीतिक दलका नेताको पछाडि लागेको अवस्था छ। यसले गर्दाखेरि आम जनतामा चाहिँ सुरक्षाको अनुभूति छैन, तिरस्कारको अनुभूति छ। त्यसले गर्दाखेरि सेना बिना चाहिँ नि देश चाहिँ जोगिँदैन। आज तपाईँको चाहिँ कञ्चनपुरको साइडमा 60 हेक्टर चाहिँ जमिन चाहिँ अब मिचिएको अवस्था छ। पर अहिले चाहिँ एक हप्ता पनि भएको छैन तपाईँको चाहिँ पटक पटक चाहिँ अब चाहिँ ठाउँ ठाउँबाट तपाईँको भौतिक व्यक्तित्व, विशिष्ट व्यक्तित्वले चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ राज्यलाई चाहिँ राज्यको ढोका चाहिँ राज्यलाई घचघचाउँदा पनि तपाईँको चाहिँ नि राज्यले चाहिँ कानामा चाहिँ रुई हालेर बसेको अवस्था छ। त्यो भएर चाहिँ नि यी विदेशीको इसारामा देशलाई नै चाहिँ सिद्धाउने, देशलाई बेच्ने अब रणनीति भइरहेको छ। तपाईँको चाहिँ नि 60 हेक्टर जमिन तपाईँको चाहिँ नि मिचिँदाखेरि पनि तपाईँको चाहिँ नि यो चाहिँ राष्ट्रले चाहिँ नि वास्ता व्यस्त नगरेको अवस्था छ। त्यो सेना खटाउनु पर्छ पर्दैन। त्यसले गर्दाखेरि अब राष्ट्र नै तपाईँको चाहिँ नि यही अवस्था रह्यो भने 5-6 महिनामा एक वर्षभित्रमा यो राष्ट्रै बेच्ने अवस्थामा हामीले चाहिँ बुझेका छौँ।
होइन, जसरी तपाईँले सेना संयन्त्रको कुरा गर्नुभयो, प्रहरी प्रशासनको कुरा गर्नुभयो, हाम्रा छिमेकी राष्ट्रले भनौँ अथवा छिमेकी मुलुकहरूले भनौँ, सीमा मिचेको यथावत नै छ। जमानादेखि नै हामीले सुन्दै आइरहेका छौँ, कहिले यति मिच्यो, कहिले उति मिच्यो, कहिले किल्ला 2 स्टेप सर्यो भन्ने हामीले सुनेकै छौँ। अहिले भ्रष्टाचारले यति मौलाएको छ कि यही भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकेको छैन, सीमा कसरी कन्ट्रोल गर्ने प्रश्न त्यहाँ छ। अबको परिवेशमा चाहिँ यी भ्रष्टहरूलाई पहिला कारवाही नगरेसम्म सीमा सुरक्षाको मैले निकास देखेको छैन, तर यी भ्रष्टाचारलाई कारवाही गर्ने कसरी?
अब कारवाही गर्ने चाहिँ सिलसिलामा नेपाल एकता पार्टीले 3 करोड जनतालाई चाहिँ हामीले चाहिँ मोटिभेसन गरेर चाहिँ राष्ट्रले कुनै पनि हामीले जोगाउनेछौँ। यदि हामीले अब चाहिँ सेनाले चाहिँ अब चाहिँ अरू चाहिँ को हामीले चाहिँ आशा छैन। अब चाहिँ यो राष्ट्रलाई जोगाउनको लागि, राष्ट्रको इतिहास जोगाउनको लागि, राष्ट्रको संरक्षण जोगाउनको लागि हिजो तपाईँको चाहिँ पृथ्वीनारायण शाहले म मरे पनि मेरो देश बाँचिरहोस्, मेरा साना दुःखले अर्जाएको मुलुक होइन भन्ने चाहिँ एउटा चाहिँ छविलाई चाहिँ तपाईँको चाहिँ खानी भए तापनि खानी भएको ठाउँमा एउटा चाहिँ नि तपाईँको चाहिँ बस्ती भए तापनि बस्तीलाई हटाइकन त्यो खानीलाई झिकाएर तपाईँको आफ्नो चाहिँ जीविका उपार्जन गर्नु भनेर चाहिँ नि हाम्रा पुर्खजले चाहिँ जोगाएको चाहिँ यो राष्ट्रलाई यदि बेचिन्छ भने अब चाहिँ यी नेताहरूले चाहिँ अब नेताबाट हामीलाई चाहिँ अब आशै छैन, आश मरेको अवस्था छ। 3 करोड जनताको चाहिँ मुहारमा जुन दियो बोल्ने ठाउँमा चाहिँ दियो अस्ताएको अवस्था छ र सेनाले अब विकल्प सेना छ। तपाईँको सेनाले चाहिँ तपाईँको चाहिँ अब यिनलाई चाहिँ तिनलाई खोरमा जागेर यी चाहिँ राजनीतिक दलका नेताहरू, ती अन्तर्राष्ट्रिय चाहिँ यी चाहिँ गुन्डाहरूलाई, यिनी नेपाली चाहिँ जनताको चाहिँ एउटा ढुकढुकी हुन्थे, यी नेता हुन्थे भने नेपाली जनताको चाहिँ माया हुन्थ्यो, एक घर एक रोजगार हुन्थ्यो, तपाईँको विकास हुन्थ्यो, तपाईँको चाहिँ नि शिक्षा हुन्थ्यो, स्वास्थ्य हुन्थ्यो। आज चाहिँ नेपाली जनताको मुहारमा दियो बोल्थ्यो, तपाईँको 25-30 वर्ष चाहिँ ओह्र मर्ने नेपाली जनता पर चाहिँ बाँच्ने अवस्था हुन्थ्यो, सबै खुसी हुन्थ्यो।
तपाईँकै भनाइअनुसार नि मैले
र चाहिँ राजा भन्ने अवस्था, राजा राजा भन्ने चाहिँ अवस्था, राज संस्था ल्याउनुपर्छ भन्ने अवस्था हुन थियो। अब राजा बिना देश रहँदैन। राजा चाहिँ राष्ट्रको लागि एउटा चाहिँ अभिभावक भइबक्सिन्छ। राजा आउन अति आवश्यक छ। राजा चाहिँ सेनाले तुरुन्तै तपाईँको चाहिँ अब चाहिँ एक्सन ल्याएर यी जति पनि राजनीतिक दलका नेताहरू छन्, यी भ्रष्टाचारी छन्, यिनी अरबौँ खरबौँ लुटेर तपाईँको चाहिँ विदेशीको इसारामा चाहिँ देशलाई नै चाहिँ देशमा चाहिँ सुम्पिने चाहिँ 29औँ मैले सोचेको छु नेपाललाई चाहिँ 29औँ प्रान्तमा चाहिँ हामीले चाहिँ नि बुझायौँ भने अर्थात् गाभ्यौँ भने हामीले चाहेको, हामीले सोचेको चाहिँ पुरा हुन्छ भनेर तपाईँको चाहिँ नि अहिलेको चाहिँ नि अब चाहिँ नि नयाँ चाहिँ जन्मिएको चाहिँ नि पार्टीले चाहिँ अब भनेको त अडियो रेकर्ड त हामीलाई चाहिँ सार्वजनिक छँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब जुन हामीले चाहिँ सोचेका थियौँ माओवादीको चाहिँ जुन दृष्टिकोण सोचेका थियौँ, विकासको नाममा चाहिँ ठुलो विनाश भयो, जनतै चाहिँ सिद्धाउने चाहिँ खेल भयो।
होइन कृष्णजी, यो छँदैछ। जसरी तपाईँले सेना संयन्त्रको कुरा गरिरहँदा नि नेपाली जनताले अहिले पछिल्लो परिवेशमा हेर्ने हो भने सडकमा घिसार्छौँ, लतार्छौँ, भ्रष्टलाई जेल हाल्छौँ भन्ने जसरी राष्ट्रवादी व्यक्तित्वहरूले बोल्दै आएका थिए, उनीबाट आश गर्न छोडे। अब चाहिँ सेनाले नै एक किसिमको टेकओभर गरेर भ्रष्टलाई एक एक गोली ठोकुन् भन्ने आश गरेका छन्। तपाईँको शब्दमा पनि त्यो आयो।
एकदम एक्ज्याक्टली। अब चाहिँ यिनीहरूलाई चाहिँ श्रीलङ्काको अवस्था चाहिँ सिर्जना चाहिँ अब चाहिँ 100% हुन्छ, त्यसमा दुई मात्रै छैन, जनता आत्तिएको छ, आक्रोशमा भएको अवस्था छ। तपाईँको चाहिँ नि अब अरबौँ खरबौँ लुटेर तपाईँको चाहिँ देशलाई तहस नहस पार्ने यी इन्टरनेसनल विदेशीको इसाराबाट चाहिँ तपाईँको देशलाई चाहिँ तहस नहस पार्ने यो इन्टरनेसनल चाहिँ गुन्डाहरूलाई अब चाहिँ हामीले कुनै पनि हालले छोड्दैनौँ। र चाहिँ अब चाहिँ अबको विकल्प भनेको के छ भने चाहिँ 3 करोड जनताको चाहिँ एउटा आशा र भरोसाको चाहिँ दियो भनेको नेपाली सेना। नेपाली सेनाले चाहिँ अब आम 3 करोड जनतालाई चाहिँ जोगाउनको लागि चाहिँ तपाईँको चाहिँ आम यी चाहिँ इन्टरनेसनल गुन्डाहरूलाई करा झ्याप पारेर तपाईँको चाहिँ यिनलाई चाहिँ जेलमा कोचेर तपाईँको चाहिँ नि राजालाई चाहिँ बुझाउनुपर्छ। जुन 5 बुँदे सहमतिमा यिनी आएनन् भने तपाईँको चाहिँ कुनै पनि हालले सेनाले चाहिँ यो गरेन भने तपाईँलाई चाहिँ सेनाले यिनलाई चाहिँ जागेर तपाईँको चाहिँ खोरमा हालेर तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ अब चाहिँ यो गर्न सकेन र चाहिँ 5 बुँदे सहमतिमा पनि चाहिँ यिनी आएनन् र चाहिँ अब चाहिँ यिनी चाहिँ यत्तिकै चाहिँ अब चाहिँ यही हाम्रो welcome चल्छ भनेर चाहिँ यिनी देशलाई नै चाहिँ बेच्ने चाहिँ जुन रणनीति चाहिँ यिनले अप्नाएका छन्, यो गर्न खोज्यो भने सेनाले चाहिँ अब हामीले चाहिँ आशाको दियो भनेको सेना हो। सेनाले तपाईँको चाहिँ यिनले सब खोरमा जागेर तुरुन्त चाहिँ तपाईँको चाहिँ 20 वर्ष 30 वर्षको लागि आफै चाहिँ राष्ट्रलाई चाहिँ नि हाँक्नुपर्छ।
होइन, तपाईँको भनाइअनुसार नि
तपाईँको चाहिँ नि या तपाईँको चाहिँ सेनाले राजालाई चाहिँ नि राजगद्दीमा चाहिँ राख्नुपर्छ। अब यसरी हुँदैन। अब आत्म र विश्वास भनेको सेना हो हाम्रो आम 3 करोड जनताको लागि।
होइन, सेनाले टेकओभर गर्नुपर्छ, सेनाले सैनिक शासन लाग्नुपर्छ अथवा कु गर्नुपर्छ तपाईँले भनिरहँदाखेरि तपाईँ त पूर्व सुरक्षाकर्मी सेनामै पनि भएको हिसाबले मैले यो भन्न चाहेँ कि त्यो अवस्था रहन्छ रहँदैन, अगाडि बढ्न सक्छ सक्दैन अहिलेको परिवेशमा, ठ्याक्क भनिदिनुहोस् कि सक्छ कि सक्दैन।
अब 3 करोड जनताको ढुकढुकी भन्ने कि सेना हो। अब चाहिँ अरूको हामीले देख्यौँ, अब चाहिँ उसको चाहिँ नि हिम्मत एउटा चाहिँ कुनै पनि चाहिँ राजनीतिक दलको नेताले चाहिँ राष्ट्रप्रतिको चाहिँ माया गरेर तपाईँको चाहिँ नि यो राष्ट्र जोगिएला भनेर चाहिँ मैले चाहिँ नि हामीले चाहिँ नि आशा माया मारेको अवस्था छ, विश्वास गर्ने अवस्था नरहेको अवस्था छ। त्यसले गर्दा अनिवार्य कुनै पनि हालतले यदि राष्ट्रप्रति माया छ र चाहिँ सेना पनि बिकाउ छैन भने, यो राष्ट्रप्रति यो राष्ट्रियता र चाहिँ राष्ट्रको चाहिँ एउटा माया छ भने, नेपाली जनता 3 करोड जनताको चाहिँ माया छ भने सेनाले तपाईँको चाहिँ नि टेकओभर गरेर अब चाहिँ हामीले चाहिँ राजालाई चाहिँ बुझाउनुपर्छ। यदि राष्ट्रप्रति माया छ भने, होइन भने भलिएन। सेनालाई पनि आम जनताले यति चाहिँ तपाईँको चाहिँ नि गाली गलौज गर्ने यति चाहिँ सराप्ने छन्।
मलाई भनिदिनुहोस् न त अहिलेको परिवेशमा सेनाले टेक
त्यसमा चाहिँ तपाईँको चाहिँ नि त्यो युक्रेनको अवस्था आउँदाखेरि, तपाईँको इराकको अवस्था आउँदाखेरि, अफगानिस्तानको अवस्था आउँदा, इजरायलको अवस्था आउँदा, गाजाको अवस्था चाहिँ सिर्जना हुँदाखेरि तपाईँको चाहिँ नि यस्तो अवस्था आउने छ कि तपाईँ चाहिँ अब चाहिँ विश्वयुद्ध अब 100% तपाईँको तेस्रो विश्वयुद्ध चाहिँ यहाँ नेपालबाट चाहिँ सुरुवात हुने अवस्था सिर्जना छ तपाईँको चाहिँ यहाँ। किनकि तपाईँको चाहिँ यहाँ त हाम्रो सबै चाहिँ विश्वको तपाईँको चाहिँ खानीहरूको चाहिँ तपाईँको चाहिँ नि सबै चाहिँ लुटेको अवस्था छ र चाहिँ नेपाललाई चाहिँ एउटा खानीको चाहिँ उसले गर्दाखेरि पनि तपाईँको चाहिँ वान्टेडमा राखेको अवस्था छ विश्वले।
त्यो त छँदैछ कि कृष्णजी, त्यो आम व्यक्तित्वले भन्दै आएको विषयको कुरा भयो। मैले भन्न खोजेको हो त्यो अवस्था रहन्छ रहँदैन अथवा यी भ्रष्टाचारलाई एक एकलाई कारवाही गर्न सक्ने क्षमताका अहिलेको परिवेशमा सेना देख्नुहुन्छ देख्नुहुन्न?
अब सेनामा चाहिँ कतिको आँट छ, सेनापतिज्यूमा चाहिँ कतिको आँट छ र कतिको हिम्मत छ र राष्ट्रियता कतिको छ, राष्ट्रप्रति माया कतिको छ, राष्ट्रियता कतिको छ भन्ने कुरा आउँछ र 3 करोड जनताको माया कतिको आउँछ। हामीले त चाहिँ विश्वमा चाहिँ हामीले इतिहासमा बुझिसकेका छौँ। तपाईँको चाहिँ यही इक्जाम्पल चाहिँ तपाईँको चाहिँ नि 2006मा चाहिँ हामी चाहिँ कङ्गोमा चाहिँ कङ्गो मिसनमा चाहिँ तपाईँको चाहिँ नि कङ्गोमै जाँदाखेरि तपाईँको चाहिँ नि मान्छेले मान्छेको मासु खाएको अवस्था छ, खान नपाएर। त्यो अवस्था चाहिँ त्यहाँको चाहिँ गृहमन्त्रीले के भन्यो नि, तेरो देशमा बलियाना चाहिँ मान्छेले मान्छेको मासु खाने अवस्था सिर्जना हुन्छ भनेर भनेको अवस्था हुँदाखेरि मलाई त्यो चिन्तन छ राष्ट्रप्रति।
होइन, तपाईँले जुन भन्नुभयो नि मान्छेले मान्छेको मासु खाएको अवस्था थियो भनेपछि अहिले त नेपालकै परिवेशमा पनि पशुपति आर्यघाटबाट मान्छेको मासु र हड्डी चोरी भयो, बेचियो भन्छन् अब।
यो अचम्मै कुरा, एउटा मान्छेको मासु चाहिँ नि मासु चोरी हुनु भन्ने कुरा चाहिँ एउटा मान्छेको मासु नै चाहिँ अब बेचिन्छ भने त्यो राष्ट्रमा चाहिँ के यहाँ न्याय छ? के राजनीतिक दलका नेताहरूले चाहिँ के चाहिँ हाम्रो चाहिँ यहाँ काम गर्नु परेछ भन्ने कुरा आम जनतामा चाहिँ मानसपटलमा, जनताको मानसपटलमा रहेछ त भन्ने कुरा स्पष्ट हुन्छ। आज चाहिँ यस्तो अवस्था तपाईँको चाहिँ एक वर्षमा तपाईँको चाहिँ नि 1400 1500 तपाईँको चाहिँ लास आउँछ। त्यही लास पनि अब चाहिँ लास पनि तपाईँको चाहिँ पशुपतिमा जलाउने क्रममा अब चाहिँ चोरी हुन थालिसक्यो, मासु नै चोरी हुन थालिसक्यो।
यो नेताहरूले गर्न खोजेको के हो चाहिँ नि अब आम जनतामा यस्तो चाहिँ अब स्थिति आइसक्यो कि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सुशीला अब प्रधान न्यायाधीश सुशीला चाहिँ नि कार्कीले चाहिँ अब मर्जी भयो थियो एकचोटि तपाईँको चाहिँ यिनले त मान्छेको सुकुटी पाए सुकुटी पनि बेच्छन् भन्ने एउटा चाहिँ कुनै दिन मैले चाहिँ यसो देखाएको थिएँ मिडियामा। अब चाहिँ लास्टमा तपाईँको त्यो अब त्यो जल्दा जल्दैको मासु बेच्न थाले यिनीहरूले। भनेपछि यिनलाई चाहिँ के दया रहेछ, के माया रहेछ तपाईँको चाहिँ नि। अब चाहिँ अहिले रूपन्देही जिल्लामा तपाईँको घनश्याम अर्याल, मालपोतको चाहिँ अधिकृत घनश्याम अर्यालले तपाईँको चाहिँ नि पूर्जा बनाएर चाहिँ नक्कली चाहिँ पूर्जा बनाएर चाहिँ बेचेको अवस्था, तपाईँको चाहिँ भक्तपुरमा चाहिँ नि अब मालपोत अधिकृतले अब चाहिँ तपाईँको करोडौँ चाहिँ ठगेको अवस्था तपाईँको चाहिँ नि देखि ल्याएर तपाईँको चाहिँ नि भ्रष्टाचारीलाई चाहिँ यिनीहरूले चाहिँ नि उन्मुक्ति दिने अवस्था आयो। तपाईँको आज अपराधीलाई उन्मुक्ति दिने आयो, ज्यानमारालाई उन्मुक्ति दिने अवस्था आयो। आज चाहिँ महिलालाई तपाईँको चाहिँ नि अब चाहिँ महिलाले यो संसार चाहिँ अब संसार चाहिँ चलाएको अवस्था छ। आज महिलाको मुहार आज चाहिँ नि महिलालाई चाहिँ अब डाउन गरेको अवस्था छ। तपाईँको चाहिँ नि दुई दुईवटा चाहिँ आज बहुबिहा गर्नुपर्छ भनेर तपाईँको यस्ता चाहिँ अनैतिक नियमहरू ल्याएर तपाईँको चाहिँ नि यो देशलाई नै चाहिँ तहस नहस पार्ने, तपाईँको चाहिँ नि अपराधीलाई उन्मुक्ति दिने, ज्यानमारालाई उन्मुक्ति दिने, भ्रष्टाचारीलाई उन्मुक्ति दिने भनेपछि यो कहाँको नियम हो, कहाँको चाहिँ हो? यसरी चाहिँ संसार चल्छ जस्तो मलाई मेरो विचारमा लाग्दैन र नेपाली एकता पार्टीको विचारमा यो छैन। नेपाल एकता पार्टी यसको चाहिँ घोर भर्त्सना गर्दछ। यो कुनै पनि हालतले चाहिँ यो नियम लागु हुन्न र चाहिँ अब चाहिँ नि तुरुन्तै चाहिँ सेनाले चाहिँ कु गरेन, टेक ओभर गरेन भने देश नै चाहिँ अब रहँदैन। अब चाहिँ यिनले तुरुन्तै चाहिँ यिनी बेच्ने पक्षमा छन्, यिनी कुनै पनि हालतले बेच्छन्। यी इन्टरनेसनल गुन्डाहरूलाई अब हामीले छोड्नुहुन्न, सेनाले छोड्नुहुन्न। अब सेनाले पनि चाहिँ अब चाहिँ त्यो टेक ओभर गर्न सकेन र चाहिँ राजालाई चाहिँ यो राष्ट्र चाहिँ बुझाउन सकेन, राष्ट्रको एउटा अभिभावकलाई बुझाउन सकेन र चाहिँ यिनले हालसम्म अरबौँ खरबौँ 50 खर्बभन्दा चाहिँ बढी त 80 खर्बको रेसियोमा यिनले चाहिँ 2047 सालदेखि उच्च ओहदामा रहेका हालसम्म यो कु गरेर कमाएका, यो अनैतिक गरेर चाहिँ भ्रष्टाचार गरेर कमाएका चाहिँ नेताहरूलाई तपाईँको चाहिँ छानबिन गरेर चाहिँ कारवाही गरेर आम युवाको मुहारमा दियो बाल्न सकेन भने यो देश तहस नहस हुन्छ। भोलि चाहिँ यहाँ लुटपाट हुन्छ, काटाकाट हुन्छ, रक्तपात हुन्छ, भोलि संयुक्त राष्ट्रसङ्घको सेनाहरू परिचालन हुन्छ र चाहिँ भोलि ठुलो चाहिँ दुर्घटना चाहिँ देशले चाहिँ भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ।
भनेपछि कृष्णज्यू, एक हिसाबले तपाईँको भनाइअनुसार र मैले बुझेअनुसार जसरी शेख हसिनाको विषयले एकदम माहौल तातेको थियो क्या इन्टरनेसनल रूपमा, नेपालीले पनि एक किसिमले युवाहरू अथवा तातो खुन हुने युवाहरूले चाहिँ के भन्थे भने अब भ्रष्टहरूलाई त्यही गति देखाउनुपर्छ, त्यही बेगमा लखेट्नुपर्छ भन्ने पनि अभिव्यक्ति आउँथ्यो भने अझ राप्रपाका अध्यक्ष लिङ्गदेनले त अब हेलिकप्टर तयार गर्नुहोस् पनि भन्न भ्याइसक्नु भएको थियो।
हो,
भनेपछि अब त्यो दिन नेपालको परिवेशमा यो भ्रष्टाचारको यो व्यतिथि भइरहँदाखेरि त्यो परिवेश आउँछ
अब यो 100%
सक्लान् नेपाली जनताले भ्रष्ट लखट्न सक्लान्, बहिष्कार गर्न सक्लान्?
100% अहिलेसम्म चाहिँ आम जनताले चाहिँ नि विचार गरेका थिए। अब चाहिँ नि भौतिक विचारले चाहिँ नि ठिक छ, अब चाहिँ विकास हुन्छ कि अथवा चाहिँ नि नयाँ पार्टी आएर चाहिँ विकास गर्छ कि भन्ने चाहिँ जुन आम जनतामा ठुलो आशा र भरोसा थियो, त्यही आशा र भरोसा गरेको पार्टी पनि ठुलो माओवादीभन्दा पनि तपाईँको चौगुना चाहिँ नि भ्रष्ट चाहिँ भएर चाहिँ निस्केको अवस्था छ। त्यो सबैमा चाहिँ जानकारी होस् र तपाईँको चाहिँ नि आज देशलाई नै चाहिँ तपाईँको चाहिँ बेच्ने र चाहिँ तपाईँको भारतको चाहिँ तपाईँलाई चाहिँ भारतको 29औँ प्रान्त चाहिँ बनाउने भन्ने कुरा जुन कुराहरू अडियो रेकर्ड नै चाहिँ सार्वजनिक रूपमा भएको छन् तपाईँको चाहिँ नि, त्यसले गर्दाखेरि अब आम जनतालाई चाहिँ नि अब चाहिँ स्पष्ट चाहिँ होस् कि नेपाल एकता पार्टीले यो राष्ट्रलाई चाहिँ नि सम्बन्धित निकायमा चाहिँ तपाईँको चाहिँ 50 वर्ष 100 वर्षसम्म तपाईँको चाहिँ युगसम्म तपाईँको चाहिँ यसलाई चाहिँ नि ह्यान्डल गर्नेछ र चाहिँ राजा बिना देश रहँदैन। जुन 5 बुँदे सम्झौतालाई पनि अझै पनि तपाईँको चाहिँ यसले चाहिँ अब चाहिँ समन्वय गरेर चाहिँ यसले चाहिँ हो राजालाई सुम्पिन्छन् भने ओके, होइन भने चाहिँ सेनाले सेना प्रमुख सेनापतिज्यूलाई मैले चाहिँ चुनौती दिन्छु कि सेनापतिज्यूलाई म चुनौती दिन्छु कि अब चाहिँ ढिला भइसक्यो, अब ढिला भइसक्यो। आम जनताको चाहिँ मुहारमा अब चाहिँ दियो बोल्ने अवस्था चाहिँ दियो बाल्नु छ भने सेनाले बाल्नेछ। आम जनताको 3 करोड जनताको मुहारमा दियो बाल्ने सेनाले बाल्नेछ, अरू कुनै पनि राजनीतिक दलका चाहिँ नेताले चाहिँ गर्ने छैनन्। यिनी त चाहिँ अब देशै बेच्ने अवस्थामा लागि परेको अवस्था छ।
तर तपाईँले भनेअनुसार नि कि सेनाले टेकओभर गर्नु पर्यो कि राज संस्था आउनु पर्यो अथवा राजा आउनु पर्यो भन्नुभयो।
हो,
तर अहिलेका यी शीर्षस्थ नेताहरू भनौँ, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूकै नाम लिँदा पनि केपी शर्मा ओलीजीले के भन्नुभएको छ भने यी राजा नक्कली हुन्। अब तपाईँले के भन्नुहुन्छ?
अब उहाँले चाहिँ नि यदि राजा नक्कली भइदिएको भए तपाईँको चाहिँ नि उहाँले पनि त तपाईँको चाहिँ नि प्रचण्डले चाहिँ कु गर्न सक्नुहुन्थ्यो, तर चाहिँ नि मेरो जनता चाहिँ एकजना नमरोस्। हिजो चाहिँ इतिहास कसले बनाइदियो, इतिहास कसले रचिदियो, तपाईँको चाहिँ नि अबको चाहिँ युवाले चाहिँ के गर्दैछ चाहिँ ग्रेटर नेपालको चाहिँ मुद्दा उठाउँदैछौँ हामीले। ग्रेटर नेपालको मुद्दा उठाएर यो राष्ट्रलाई कुनै पनि हालतले आम जनता घर घरबाट चाहिँ पृथ्वीनारायण शाह र चाहिँ जङ्गबहादुर चाहिँ हाम्रो चाहिँ उत्पत्ति भएर तपाईँको चाहिँ यो राष्ट्रलाई हामीले चाहिँ कुनै पनि हालतले चाहिँ नि हामीले चाहिँ विलय हुन दिने छैनौँ। नेपाल एकता पार्टीले चाहिँ कुनै पनि हालतले चाहिँ विलय हुन दिने छैन। त्यसले गर्दाखेरि चाहिँ आम जनताहरू चाहिँ अब चाहिँ उठ्नेछन्, जागरुक हुनेछन्। जुन किसिमले यहाँले संज्ञा दिनुभएको छ र चाहिँ अब हामीले चाहिँ जुन विश्व वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ भन्ने सन्दर्भमा जुन भगवान् शिवजीलाई तपाईँको जुन एउटा चाहिँ संज्ञा दिनुभयो उहाँले, त्यो चाहिँ अब त्यो चाहिँ उहाँले गलत हो। अब चाहिँ नि उही मर्ने बेलामा पखेटा पनि त्यो पखेटा पलाउँछन् चाहिँ अब फटेङ्ग्राको पनि पखेटा पलाउँछन् भने है यो अवस्था सिर्जना नगर्नुहोस्। अब तपाईँहरूले चाहिँ
भनिदिनुहोस् त्यसो भए कसको पखेटा र कसको खुट्टा पलायो
तपाईँले चाहिँ नि अब चाहिँ नि यो चाहिँ नि अब यो तपाईँले चाहिँ एउटा चाहिँ अब मर्ने बेलामा चाहिँ नि एउटा चाहिँ आनन्दले चाहिँ नि एउटा चाहिँ यो योगा गर्ने, आनन्दले बस्ने, आत्मामा शान्ति ल्याउने, तपाईँले चाहिँ नि यो चाहिँ अब एउटा चाहिँ शान्तिको प्रतीक, एउटा चाहिँ तपाईँको वैदिक सनातन एउटा चाहिँ भगवान्ले वास गरेको चाहिँ भगवान्को जन्मस्थान तपाईँको चाहिँ नि ठाउँ ठाउँमा तपाईँको चाहिँ शिवालयहरू चाहिँ बनाउने, तपाईँको चाहिँ अब चाहिँ विश्व नेपालमा शान्ति स्थापना गरेर विश्वमा शान्ति कायम गर्ने राष्ट्र आज चाहिँ बेला जस्तो राष्ट्रले तपाईँको चाहिँ नेपाल वीर गोर्खालीको पहिचान बोकेको राष्ट्रले तपाईँको चाहिँ सुरक्षा दिएको अवस्था छ। चाहिँ भारतलाई तपाईँको चाहिँ पाकिस्तानबाट चाहिँ जोगाएको अवस्था छ। तपाईँको चाहिँ नि यति चाहिँ एउटा इज्जत कमाएको राष्ट्रको चाहिँ वीर गोर्खाली एउटा बहादुरी कमाएको चाहिँ राष्ट्र चाहिँ नेपाल तपाईँको चाहिँ तपाईँहरूले चाहिँ तपाईँको चाहिँ जस्ता राजनीति गर्ने विदेशीको इसारामा चाहिँ तपाईँको चाहिँ चलेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बहादुरीको जुन ट्याग छ त्यो ट्यागलाई नै चाहिँ तपाईँको चाहिँ नि ध्वस्त पार्ने चाहिँ जुन रणनीति अप्नाउनु भएको छ, खबरदार।
होइन? जसरी तपाईँले एकता पार्टी भन्नुभयो, एकता पार्टी हरेक ठाउँमा जोड्दै आउनुभयो, तर नेपाली जनताले अहिले पार्टी देख्दाखेरि गनाएका छन् क्या। जुन पार्टी आए पनि आश देखाउँछ, तर कुनैले पनि निकास दिएन भन्दै अहिले पार्टीबाट विक्षिप्त भएका छन्। अब तपाईँहरूले चाहिँ म यो गर्छु, हामी यो गर्छौँ भनेर मात्रै होइन, तपाईँले हरेक दिन तपाईँको घरमा 1 केजी खसीको मासु ल्याइदिन्छौँ, हामीलाई जिताउनु भयो भने पनि तपाईँहरूलाई पताउनेवाला छैनन् अहिलेको परिवेशमा।
एकदम एक्ज्याक्टली हो हो।
अझै पनि तपाईँहरू हुनुहुन्छ कि पार्टी एकता पार्टीले नै गर्छौँ भन्नुहुन्छ, तर नेपाली जनताले कि सैनिक शासन चाहियो कि राजा चाहियो भन्दैछन्। अब तपाईँको पार्टीले राजा ल्याउने हो
राजा बिना देश रहँदैन कुनै पनि हालतले। राष्ट्रमा चाहिँ अभिभावक चाहिन्छ अनिवार्य। त्यसले गर्दाखेरि जुन सम्झौता 5 बुँदे सम्झौतालाई चाहिँ सम्झेर विगतका चाहिँ कुराहरूलाई सम्झेर विगतको चाहिँ सम्झौतालाई चाहिँ सम्झौतामा टेकेर चाहिँ त्यहाँ अब तपाईँहरूले चाहिँ राजसंस्था स्थापना गर्न सक्नु भएन भने यो देश ठुलो दलदल र चाहिँ भमरीमा फस्नेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब राजा ल्याउनको लागि यदि तपाईँले चाहिँ कुनै पनि हालतले लिनु न त भन्ने कुरा हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ विश्वास थाहा छ। त्यसले गर्दा चाहिँ सेनाले चाहिँ पनि अब वेटिङ गरेर बसेको अवस्था छ। यो इतिहासलाई सेनाले चाहिँ कदापि भुल्दैन। यो चाहिँ यो प्रकृतिले चाहिँ साथ दिएको तपाईँको चाहिँ यत्रो चाहिँ शिवलय एउटा वैदिक सनातन हिन्दू राष्ट्र आज युगौँ युगदेखि चाहिँ सेनाले चाहिँ मान्दै आएको छ। त्यसले गर्दाखेरि चाहिँ शिवजीलाई तपाईँको चाहिँ नि युगौँ युग चाहिँ जब चाहिँ हामीले चाहिँ जन्मोत्सव चाहिँ मनाएको अवस्था छ। तपाईँको चाहिँ नि आज पनि ठाउँ ठाउँमा तपाईँको महिनौ महिनौ चाहिँ तपाईँको चाहिँ नि पूजा आजा भएको अवस्था छ। त्यसले गर्दाखेरि यही शक्तिले गर्दा हाम्रो चाहिँ राष्ट्र चाहिँ रहेको अवस्था छ। अब चाहिँ राष्ट्रले नै तपाईँले चाहिँ बेच्ने चाहिँ तपाईँको चाहिँ नि विलय गर्ने जुन किसिमको चाहिँ रणनीति अप्नाउनु भएको छ, कुनै पनि हालतले चाहिँ तपाईँले को चाहिँ त्यो चाहिँ सोच र विचार तपाईँको गलत छ, सरासर गलत छ। त्यो 3 करोड जनताले भोलि खुकुरी भाला ल्याएर तपाईँको चाहिँ नि आम नेपाली जनता, नेपाल एकता पार्टी, नेपाल एकता पार्टीलाई चाहिँ पूर्ण 3 करोड जनताले साथ दिनेछन् र चाहिँ हामी रूपन्देही क्षेत्र नम्बर 3बाट पनि हामी चाहिँ अहिले निर्वाचन दिने योजनामा छौँ। तब जुन चुनावी चाहिँ अब चाहिँ हामीले चाहिँ उम्मेदवारी घोषणा गर्ने चाहिँ योजनामा छौँ। त्यसले गर्दाखेरि नेपाल एकता पार्टीले हालसम्म जो चाहिँ तपाईँको चाहिँ नि जुन जोगी आए पनि कानी चिरेका भन्ने जुन नेपाली जनतामा जुन मानस पटलमा वाक्क दिक्क भएको अवस्था छ, त्यो हामीले पनि अब घर घर गएर चाहिँ नि चुनाव माग्ने चाहिँ लौ न मलाई भोट दिनुहोस् भन्ने अवस्था सिर्जना छैन। भोलि नै यी जनताले चिरपटे दाउराले हानेर चाहिँ त्यहीँ सिद्धाउने चाहिँ अवस्था चाहिँ आएको छ। र यी अब जनता कसरी भोलि जनताको घर घरमा कसरी चाहिँ यिनी भोट माग्न जान्छन्, अब चाहिँ यहीँ देखिन्छ। भोलि यहीँबाट रक्तपात सिर्जना हुने अवस्था छ।
भनेपछि नेपाली जनताले भ्रष्टाचारीलाई आफ्नो हातमा जे भेट्छन् त्यसले हान्न सक्छन् अब।
एक्ज्याक्टली, त्यसमा दुई मत छैन। जनताले अब राजनीतिक दलका नेताले चाहिँ एकदम होस पुऱ्याएर तपाईँको चाहिँ नि भोट माग्न जानु होला। तपाईँहरूलाई चाहिँ चुनौती छ। तपाईँले चाहिँ खुकुरी बन्चरा भालाई जे भेट्छन् जनताले चाहिँ ठोक्नेछन्, त्यसमा दुई मत छैन।